कर्ण मल्लज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने तपाईँहरू यसपटक चुनावमा सहभागी हुनु भएन, किन?
निर्वाचनले मुलुकलाई निकास दिन सक्दैन भन्ने मान्यता राखेर नै हाम्रो त्यो विश्लेषण गरेर नै बीपी काङ्ग्रेस योपालि उम्मेदवार दिने कुरा स्थगन गरेका हौँ।
किन त्यस्तो लाग्यो कि यो चुनावले निकास दिँदैन?
अहिले तपाईँ जतिको के अरे मिडियाकर्मीले अहिलेका घटना परिघटना र यसको पृष्ठभूमिबाट आएको सरकार त्यसले गर्नुपर्ने दायित्वबाट विचलित भएकन खालि निर्वाचन केन्द्रित गरिकन मात्र जसरी अगाडि बढिराखेको थियो देशको समग्र राजनीति, त्यसलाई विश्लेषण गरेर जो हामी परिणाम निकट भविष्यमै यसको परिणाम आउँछ नेपालमा।
विकल्प चाहिँ के हुनुपर्थ्यो त आजको दिनमा? विकल्प चाहिँ के हुनुपर्थ्यो, के गरेर हामी जानुपर्थ्यो र कुन बाटो जानुपर्थ्यो भन्ने धारणा हो तपाईँको?
विकल्प भनेको जे जसरी जसले जहाँ गरे पनि तत्कालीन अवस्थाको जुन युवाहरूको लामो शासन पद्धतिको कुशासनबाट जुन ढङ्गको एउटा वितृष्णा थियो, जो विद्यार्थीहरूले त्यसलाई सडकमा ल्याए जनताका आवाज, त्यसमा जुन किसिमका दुःखदहरू घटना परिघटना भए, त्यसबाट आएको सरकारले कम्तीमा कम्तीमा 35 वर्षसम्म शासन सत्तामा रहेका शासकहरूको जुन कुशासनमा ग्रस्त हुनुभएको थियो, त्यो कुशासनबाट आर्जेको जो अकुत सम्पत्ति थियो, त्यो अकुत सम्पत्तिलाई राष्ट्रियकरण गरिकन कम्तीमा अनि सर्वदलीय सर्वपक्षीय सरकार बनाइकन निर्वाचन जानु पर्थ्यो।
त्यो हुन सकेन।
निर्वाचन हुन सक्यो र मैले यहाँलाई नै जिज्ञासा राखेको छ, यी सरकारले त त्योभन्दा पुराना शासकहरूले कुशासन मात्र गरे, कुशासन मात्र दिए, कुशासन मात्र लिप्त भए। तर यो अहिलेको यति यो सरकारले जुन ढङ्गबाट जुन लोकप्रियताबाट आएको थियो, जुन यति ठुलो बलिदानीबाट आएको थियो, दुई दिनको त्यो छोटो समयमा चमत्कारिक ढङ्गले आएको थियो, त्यो चमत्कार त ऐना जस्तै देखियो नि त। निष्पक्ष मान्छे हो भने आखिर निष्पक्ष मान्छे त रहन्छ नि त, म नाउँ कसैका लिन चाहन्न, त्यो त निष्पक्ष मान्छे त रहन्छन्। कुनै पार्टीगत, कुनै दलगत, कुनै व्यक्तिगतबाट ओतप्रोत भएर उनकै प्रतिनिधि भएर सरकारमा गए। अब सरकारमा गएका मान्छे हामी त सरकारमा गर्न मात्र आएका हौँ भनेर भन्थे, तपाईँहरूले नै समाचार सम्प्रेषण गर्नुहुन्थ्यो, हामी सुन्थ्यौँ, र गए त निर्वाचनमा। अनि यसरी मुलुकमा पुराना दलहरू जो व्यवस्थाका लागि लामो सङ्घर्ष गरेर आएका थिए, लामो दुःख गरेर आएका थिए दलका नेताहरू, दलहरू र दलीय व्यवस्था यो अहिलेको अवस्थासम्म अहिलेको जुन खुला वातावरण ल्याएका थिए, उनको पृष्ठभूमि बडा सङ्घर्षपूर्ण थियो। तर जुन शासन सत्ता चलाए त्यो दुःखदपूर्ण भयो।
तपाईँ डडेलधुराको, हजुर डडेलधुरा,
अनि त्यो कारणले नै उब्जेको जुन अवस्था थियो, त्यो अवस्थालाई फेरि नेपाली जनतालाई कुनै अँध्यारो गोरेटोतिर लैजाने कुराहरू त प्रष्ट हामीले देख्यौँ। त्यो कारणले हामीले स्थगन गऱ्यौँ। त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ नि, मैले गलत भनेर।
ओके, अब जे भए तापनि तपाईँ चुनावमा सहभागी भए पनि नभए पनि तपाईँले जिल्लामा एउटा कार्यकर्ताहरूको माया कमाउनु भएको छ, त्यसका कारणले गर्दा पनि चुनाव भइहालेछ भने भोट त हाल्नु पर्ला। त्यस क्रममा तपाईँले यसपटक कसलाई समर्थन गर्नुहुन्छ भन्ने चाहिँ जिज्ञासाको विषय बनेको छ, कसलाई गर्ने?
धन्यवाद। एकदम निर्वाचन भयो भने मत हाल्छौँ हामी। कुनै न कुनै 13 जना मध्ये अघि तपाईँले भने जस्तै कुनै एउटा उम्मेदवारलाई हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ, खुला रूपमा वा तटस्थ रूपमा। यसमा हामीले बीपी काङ्ग्रेस डडेलधुराका सैकडौँ साथीहरू जो मलाई माया गर्छन्, तपाईँहरूले पनि माया गर्नुहुन्छ। लामो समयसम्म मैले विद्रोही स्वभावको मानिस हुँ म चाहिँ, र मैले विद्रोह सत्यका पक्षमा, जनताका पक्षमा, न्यायका पक्षमा र यहाँको जनप्रतिनिधि विशेषतः शेरबहादुर देउवाको जुन व्यक्तित्व थियो, जुन तागत थियो राजकीय सत्तामा, पार्टी सत्तामा, तिनी जनताका लागि प्रयोग गर्नुपर्छ, देशका लागि प्रयोग गर्नुपर्छ, यहाँका समस्या समाधान गर्नका लागि प्रयोग गर्नुपर्छ भन्ने मान्यताबाट नै मैले विद्रोह गरेको हुँ। र त्यही कारणका देवी देवताको आशीर्वाद, तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूको सद्भाव र यहाँका सच्चा काङ्ग्रेसहरूको जुन म प्रतिको समर्पण छ, त्यसैमा टेकेर म बीपी काङ्ग्रेसमा उभिएको हुँ विद्रोह गरेर, र बीपी काङ्ग्रेससँग आबद्ध भएका सैकडौँ साथीहरूलाई 2 दिनसँग मैले किसुनजी भवन डडेल्धुराको सदरमुकाममा छलफल चलायौँ र उहाँको निर्देशन, साथीहरूको निर्देशन के भयो भने तिमीले गाउँ गाउँमा जाऊ र गाउँका जनताहरूको अहिलेका 13 जना उम्मेदवारहरूमध्ये कसलाई बढी रुचाएका छन् त्यो सर्वेक्षण गरेर आऊ र सर्वेक्षणले जे दिन्छ हामी बसी तिमीले हामीलाई पुनः बोलाइकन छलफल गरेर निर्णय गर भनेर मलाई निर्देशन गरेका छन्। म आज छलफलको चौथो दिन चौथो पालिका एकछिनपछि जाने क्रममा छु र सातै पालिकाको सर्वेक्षण सिद्ध्याइसकेपछि पुनः म आफ्ना महत्त्वपूर्ण सबै साथीहरूलाई बोलाएर र आएको सर्वेक्षण म मिडियाकर्मीको साथीहरूको हात लगेर गएको छु, उहाँहरूले पनि सर्वेक्षण गरिराख्नु भएको छ, सँगै मलाई माया गर्ने साथीहरू, र त्यो सर्वेक्षण उहाँहरूलाई देखाएर त्यसैमा छलफल गरेर म टुङ्गो लगाउने सोचमा पुगेको छु।
3 पालिकाको भ्रमण गर्नुभयो अहिलेसम्म।
3वटा पालिकाको सिद्ध्याएँ, नवदुर्गा, अजयमेरु र अमरगढी नगरपालिका। आज म गनियाधुरा गाउँपालिकातिर जाँदैछु। र
तपाईँले 4 पालिका घुम्नुपर्ने भएको कारणले व्यक्ति नै कसलाई गर्नुहुन्छ भनेर त म सोध्दिनँ, तर माहौल चाहिँ जस्तो शेरबहादुर देउवा नआइसके पश्चातको एउटा माहौल, उहाँ आउनुभएको भए एउटा माहौल, र जसरी नयाँ राजनैतिक शक्तिहरूका प्रतिमा आकर्षण एक खालको देखिएको छ र कङ्ग्रेस सुधारिएर आए पश्चात उसको पक्षमा पनि अगाध समर्थन देखिरहेको छ, त्यस पश्चातको मनोविज्ञान चाहिँ के पाउनु भएको छ त्यहाँको?
त्यसको चाहिँ मैले 3टा पालिकाको सर्वेक्षण हेर्दाखेरि जान्दाखेरि जनताको अभिमत चाहिँ नम्बर 1 त जनता यो निर्वाचनप्रति धेरै आकर्षित भएको मैले पाएँ। ग्रामीण बस्तीमा जो सधैँ ग्रामीण बस्तीमा बस्छन्, जो कुटो छैन, जो कुटो कोदालो गरेर खाइराखेका छन्, तपाईँको मैले यति मात्र भने, अनि उहाँहरूको त्यो निर्वाचनप्रतिको त्यो चासो नै छैन, एउटा कुरा चाहिँ।
निर्वाचनप्रति नै छैन। अनि चासो उनीहरूको?
दोस्रो कुरा त्यसपछि जो अलि जसो पेसागत रूपमा शिक्षण पेसामा भएका आफ्नो आफ्नो गाउँ ठाउँ टोलमा सदरमुकाममा पसलहरू सानो व्यापारहरू गरेर खाने, कुनै न कुनै ढङ्गको अलिकता राजनीतिमा चासो राखेको जनमानसको बुझ्दाखेरि नयाँप्रतिको आकर्षण देखिन्छ मेरो जिल्लामा, तर सङ्गठन छैन। त्यसपछिको प्रतिस्पर्धा भनेको पुराना 3टा दलहरूमा छ, एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीप्रतिको प्रतिस्पर्धा नै देख्छु म। त्यसपछि सँगसँगै मैले यति मात्र।
मैले पाएको सूचना गलत होइन भने, मैले पाएको सूचना गलत होइन भने तपाईँ हजुर
फेरि थप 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 नयाँ अहिले जेनजी समूहका उम्मेदवारहरू भाइहरू पनि उठेका छन् र यसमा पनि देखिन्छ। र एउटा कतै न कतै हिन्दू राष्ट्रको यो प्रति ओतप्रोत भएका मतदाताहरू पहिले योभन्दा अगाडि यसरी खुलेर बोल्थेन, योपालि खुलेर बोलिराखेका छन् केही मतदाताहरू हरेक ठाउँमा।
जो तपाईँहरूको पार्टीको पनि एउटा एजेन्डा हो।
हो, एकदमै त्यो नेपालीहरूको तपाईँको पनि एजेन्डा हुने होइन र?
अब मैले ठिक छ, मैले पाएको सूचना गलत होइन भने जति तपाईँ पालिका घुम्नुहोस्, त्यो त कार्यकर्तासँग एउटा सल्लाह गर्नु राम्रो कुरा हो, तर जति घुमे पनि तपाईँको समर्थन चाहिँ नेकपालाई हो भन्दा रहेछन्, हो?
होइन होइन, तर तपाईँसँग कुरा गर्दै गर्दाखेरि म एक त के भन्छु भने नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार अघि तपाईँले भन्नुभयो कतै दुर्गा प्रसाईसँग, कहिले के अरे रासोपासँग, कहिले कसैसँग जाँदैछु, यो पनि प्रश्न दिएँ। म चाहिँ
त्यो त अर्को प्रश्न छ।
रासोपाको अघि पृष्ठभूमि भन्नुभएको थियो यहाँले चाहिँ, रासोपाको अध्यक्ष जेलमा भएको बेला म भेट्न गएको हुँ, झन्डै 1.5 घन्टा जति उहाँसँग मेरो के भन्छ छलफल भएको, राजनीतिक छलफल, राष्ट्रिय राजनीतिक कुराहरू, विगतका घटनाक्रमहरू, भविष्यका बारेमा। तर यद्यपि मैले नडाँटिकन भन्दाखेरि म निर्वाचन लडेँ भने तपाईँले मलाई समर्थन गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर जिज्ञासा लिएर नै गएको थिएँ। अनि त्यसमा उहाँले आफै भन्नुभयो, मैले भन्नुभन्दा अगाडि नै तपाईँलाई डडेल्धुरामा हामी चाहिँ निशर्त सहयोग गर्छौँ भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। र त्यही कुरा मैले त्यही दिन उहाँसँग भएको भेटको क्रम सिद्धिएको लगत्तै बाहिर आएर मिडियाका बिचमा भनिसकेको थिएँ, त्यही कुरा हो। तर त्यो प्रति उहाँहरू एकदमै प्रतिबद्ध नै हुनुहुन्थ्यो। उहाँहरू बाहिर निस्केपछि उहाँले खटाएका नेताहरू सबैसँग छलफल गऱ्यौँ, लामो छलफल गऱ्यौँ र मेरा मुद्दा पनि मिलेनन्, तपाईँले अघि नै भनिसक्नुभयो एउटा कुरा। र केही प्राविधिक कारणहरू पनि मैले देखेर अहिले नभनौँ, र मैले त्यो उहाँहरूको सद्भावप्रति आभार व्यक्त गर्दै म नयाँ उहाँहरूको अरे उहाँको पार्टीबाट चुनाव लड्नलाई मैले असमर्थता जनाएको धन्यवाद मैले भनिकन यो जानकारी गराइदिएँ। अब तपाईँको जस्तो दुर्गा प्रसाईको कुरा गर्नुभयो, दुर्गा प्रसाईका उठाएका मुद्दाहरू त नेपाली जनता, जो जनतालाई जनताको चासो भन्दा भन्ने जनजीवीको चासो छ, जो गरी खाने मानिसहरूलाई आज आफू बाँच्ने र आफ्नो घरी परिवार बाँच्ने बचाउने समाजमा केही न केही कन्ट्रिब्युसन दिने ढङ्गका मध्यमवर्गीय व्यवसायीहरूको चासो छ। त्यो चासोमा बीपी काङ्ग्रेस र विशेष त बीपी कोइराला र कृष्णप्रसाद भट्टराई, अन्तत कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्दै गर्दाखेरि त्यो काङ्ग्रेसको जुन सिद्धान्त थियो त्यो सिद्धान्तबाट पनि ओतप्रोत भएको उहाँहरूको भावना देखेर हामी उहाँका पक्षमा पनि उभियौँ र अहिले पनि मेरो एकबद्धता छ त्यो कुरामा चाहिँ। मैले यति यहाँलाई निवेदन गरेँ यहाँ मार्फत सुन्ने श्रोताहरूलाई पनि।
तपाईँलाई जसरी पार्टीबाट कारबाही भयो, तत्पश्चात तपाईँले लडेको चुनावमा तपाईँले 7535 मत ल्याउनु भयो र यसो भन्छन् मानिसहरू भन्नेहरू कि तपाईँको जो अपेक्षित शक्ति थियो कि शेरबहादुर देउवाको नेता म हो त्यहाँ भन्ने, त्यो देखिएन तपाईँको पक्षमा, व्यक्तित्वका कारणले त्यो देखिएन, त्यो चुनावले पुष्टि गर्यो। र त्यसपछि तपाईँ यतिसम्म ढुलमुले हुनुभयो कि जहाँ पनि गइदिने, जहाँ पनि च्याखे थापिदिने, जहाँ पनि पार्टी पनि मिलाउन तयार भइदिने कर्ण मल्ल किन यस्तो भएको ढुलमुले भन्नेसम्म प्रश्न उठाए नि।
एकदम त्यो कुरा म ढुलमुले भएर गएको मानिस होइन, त्यो कुरा गलत विश्लेषण हो, त्यो गलत बुझाइ हो जसले बुझेका छन्। म पहिलो कुरा त यहाँलाई प्रश्न पार्ने अनुमति चाहन्छु। र त्यसपछि नेपाली कम्युनिस्ट पार्टीको कुरा के भनेपछि संजोगवश नेपाली कम्युनिस्ट पार्टीका शीर्षस्थ सबै संजोगले उहाँहरूसँग मेरो भेट भएको थियो, संजोगले भेट
निर्वाचनमा फेरि धेरै संजोगहरू हुँदा रहेछन्।
होइन, संजोगले भेट भएको थियो। त्यो भेटघाटलाई उहाँहरूले धेरै ठुलो सद्भाव राख्नु भएको थियो मसँग चाहिँ। यहाँ लडिराखेका यहाँका उम्मेदवारदेखि लिएर उहाँको सुप्रिमोसम्मले मलाई तपाईँको निशर्त तपाईँ बीपी काङ्ग्रेसै भएर अथवा स्वतन्त्र काङ्ग्रेस भएर हाम्रो निर्वाचन चिन्ह मात्र लडेर तपाईँ लड्नुहोस् भनेर उहाँले निर्वाचन उम्मेदवारी दर्ता गर्ने दिनसम्म पनि उहाँले चाहिँ मलाई चाहिँ त्यो प्रस्ताव गर्नुभएको थियो। प्रस्तावका लागि उहाँहरूलाई मैले कृतज्ञता व्यक्त गरिकन मैले त्यो पनि अस्वीकार गरेको कुरा मैले प्रष्ट रूपमा तपाईँलाई इमान्दारीपूर्वक जानकारी गराउन चाहन्छु। र यो ढुलमुले कुरा, म नेपाली काङ्ग्रेस डडेल्धुराको सभापति हुँदै म प्रदेश सभाको महाकाली अञ्चलबाट रुखबाट जितेको एउटा मात्र उम्मेदवार थिएँ 74मा।
हो हो।
म त्यो बहालमा त्यो पदमा हुँदै गर्दाखेरि तत्कालीन अवस्थाको पार्टीको सभापति जो देशको शक्तिशाली व्यक्तित्व हुनुहुन्थ्यो शेरबहादुर देउवा, उनका गलत क्रियाकलापका विरुद्धमा खुलेआम रूपमा उहाँकै उपस्थितिमा चाहे डडेल्धुराको तपाईँको पार्टीको कार्यक्रम हो, उहाँकै प्रमुख अतिथिमा भएको, चाहे हेटौँडाको सभापति सम्मेलन होस्, चाहे काठमाडौँको काङ्ग्रेसको हेडक्वार्टरमा भइरहेको चलिराखेको महासमितिको बैठक रूपमा खुला रूपमा बोल्ने र आफ्ना दस्तावेजहरू राख्ने मानिस हो, कार्यकर्ता हो। त्यो कारणले म ढुलमुले चरित्रको भएको भए, ढुलमुले मनस्थितिबाट राजनीति गर्ने भए म त्यस्तो गर्थेन होला नि म। त्यो कारणले त्यो कुरा होइन। जस्तो एउटा राजनीतिक कैदी, राजनीतिक कार्यकर्ता जेलमा हुन्छ, एउटा पार्टीको नेता उसलाई भेट्न जाँदै गर्दा राजनीतिक संवाद हुनु त्यसलाई ढुलमुले रूपमा लिनुहुन्छ र विचार मिल्ने समूह शक्तिका पक्षमा उभिनु तपाईँको चाहिँ ढुलमुले रूपमा लिनुहुन्छ भने मेरो भन्नु केही छैन।
डाक्टर ओके
र यो पार्टी एकताको कुरा हामीले शेरबहादुर देउवा पार्टी सभापति छँदै पुस 14 गते हाम्रो सभापति सुशीलमान शेरचनले र हाम्रो सचिन सहित केही नेता साथीहरू गएकन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सभापति शेरबहादुर देउवाज्यूको निवासमा गइकन उहाँहरूले भेट्नु भयो, छलफल गरिकन हाम्रो पार्टीभित्रबाट र बीपीको राष्ट्रिय मेलमिलापको नीति अहिले आवश्यक छ। नेपाली काङ्ग्रेस हामी सानो पार्टी छौँ तर विचार छ, तर यो विचारबाट कोही आकर्षित भएन, कुनै दलहरू हाम्रो उसमा चाहिँ उभिने अवस्था हामी देख्दैनौँ। हामी धेरै पहल गऱ्यौँ, हो त्यही पहलका कारणले तपाईँले भनेको कुराहरू आगा त्यो कुरा म स्वीकार गर्छु, उहाँहरू ढिलमुले हुनुभयो भनेर।
ओके, तारा जोशीका विषयमा तपाईँको टिप्पणी के हो?
तपाईँहरूले
उहाँलाई समर्थन गर्नुहुन्छ?
होइन खुला यस्तो छ समर्थन मैले मेरो त्यही डडेल्धुराका मैले सबै 13 जना जो उम्मेदवार साथीहरू हुन्छ उहाँप्रति मेरो सम्भाव छ, सम्प्रेम छ, सद्भाव छ, शुभकामना छ। उहाँलाई योभन्दा अगाडि उहाँ मेरै उम्मेदवार हो, मैले उठाएर उहाँलाई उहाँ चाहिँ स्वतन्त्रबाट उहाँको भाग्य पनि थियो, आफ्नो कर्म पनि गर्नुभएको थियो र मेरो प्रस्तावलाई ले नै बढी प्रभावकारी ढङ्गले काम गरे होला भन्ने म अनुमान गर्छु। र यो मैले 74मा जितेको निर्वाचन क्षेत्रमा यहाँका बहुसङ्ख्यक तपाईँको झन्डै झन्डै 80% काङ्ग्रेसको वर्चस्व भएको मतदाता वर्चस्व मतदाता भएको यो क्षेत्रमा चाहिँ यो क्षेत्रका मतदातालाई उहाँको नाउँमा मत दिए, उहाँ निर्वाचित हुनुभयो। उहाँ मेरो गाउँले पनि हो, मेरो साथीभाइसँगै पढेका साथी पनि हौँ, हामी चाहिँ भाइ पनि हौँ। उहाँप्रति पनि मेरो त्यस्तै सद्भाव छ जस्तो अरू आजको दिनसम्म तपाईँसँग कुरा गर्दै गर्दाखेरिसम्म मेरो उहाँप्रति पनि
सद्भाव सबैप्रति छ, तर डडेलधुराको आगामी 5 वर्षको जिम्मा कसलाई दिने भन्ने निर्णायक मात्र मान्छे तपाईँ हो, त्यसकारण म यो मजाले सोधिरहेको छु तपाईँलाई।
एकदम राम्रो कुरा भन्नुभयो। तपाईँलाई यो जिज्ञासाका लागि यो सम्झिनुभयो, म यसका लागि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
टिकट दिएन भनेर घन्टीलाई सहयोग नगर्ने कि गर्ने?
होइन, टिकट दिनुभएको मैले अघि नै भनिसकेँ। टिकटको बारेमा मलाई तपाईँको चाहिँ रवि लामिछाने र त्यसपछि नेपाली कम्युनिस्ट पार्टी प्रचण्डदेखि यहाँ लड्नु भएका उम्मेदवार र यहाँका त्यो पार्टीका जति साथीहरू छन् ती सबैप्रति मैले आभार व्यक्त गरेको छु। म टिकट नपाएको मान्छे होइन, तपाईँले सोध्नु सक्नुहुन्छ, यो पुष्टि गर्न सक्नुहुन्छ।
ओके, त्यसो
मैले अस्वीकार गरेको, धन्यवाद अस्वीकार गरेको यो चाहिँ म इमान्दारीपूर्वक भन्दैछु।
त्यसो हो भने ठिक छ,
तपाईँ जतिको तपाईँको म कार्यक्रम हेरिरहेको छु यो टेलिभिजनमा, बडा राम्रोसँग कार्यक्रम चलाउनुहुन्छ तपाईँ चाहिँ, सुन्नुहोस्, र तपाईँ धेरै सूचना पनि राख्नुहुन्छ। तपाईँ कार्यक्रम चलाउँदाखेरिका जुन तपाईँको चाहिँ आफूले ल्याएको कुनै पनि पर्सनालिटीलाई जुन ढङ्गले जुन विषयमा तपाईँ उठान गर्नुहुन्छ, त्यो एउटा आफूलाई कुनै पनि संयन्त्र, कुनै पनि संयन्त्रको बारेमा, कुनै पनि विषयको बारेमा उठान गर्दाखेरि त्यो सूचना राख्न सक्ने योग्यता भएको पत्रकारले मात्र राख्न सक्छ। त्यो योग्यता तपाईँ राख्नुहुन्छ जस्तो लाग्छ मलाई यहाँ सुन्नुहोस्। त्यो कारणले म जतिको राजनीतिक कर्मी आज 37 वर्ष भयो म राजनीतिमा लागेको, आज 37 वर्ष पुरा भएर यहाँ सुन्नुहोस्।
म तपाईँ
त्यो कारणले मैले झुटा बोलेर मैले राजनीतिमा मैले कहिले पनि झुटा बोलिनँ यहाँ सुन्नुहोस्। त्यो कारणले मैले
काङ्ग्रेससँग तपाईँको पछिल्लो समय एकताका लागि तयारी भइरहेको थियो, प्रस्ताव पनि औपचारिक रूपमा गएको थियो, तर त्यो कुन बिन्दुमा गएर टुट्यो र किन तपाईँ एक हुन सक्नु भएन? कङ्ग्रेसले कारबाहीमा परेका सबैलाई फिर्ता आउनुहोस् भनेर भनिसक्यो। सर्लाहीमा मैले घर दैलोका क्रममा हेर्दैछु, गगन थापाले म त कारबाही भएको मान्छे आफै त कसरी पार्टीमा आउँ भन्दै गर्दा म ल्याउँछु तपाईँलाई भनेर घ्वाप्प अँगालो हालेर पार्टीमा ल्याइरहनु भएको छ। तपाईँको त्यो सहमतिको बाटो चाहिँ कहाँनिर गएर रोकियो?
यो प्रसङ्ग मैले अघि नै भनिराखेको थिएँ, बिचमा तपाईँले नयाँ जिज्ञासाहरू राख्नुभयो। मैले अघि नै भने देश सङ्कटमा छ, यो सङ्कट निकास गर्नको लागि नेपाली काङ्ग्रेसले यसको नेतृत्व ल्याओस्, यसको संयोजन गरोस् र देशको राष्ट्रवादी प्रजातन्त्रवादी सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा ल्याओस् र बीपी र किसुनजीको बाटोमा देशलाई उभ्याउनको लागि र मुलुकको राजनीतिक ध्रुवीकरण गर्नको लागि, मुलुकको अखण्डित अवस्थाको जनताको मानसिकतालाई एकताबद्ध गर्नको लागि नेपाली काङ्ग्रेसले यसलाई पहल गरोस् भन्ने शुद्ध प्रस्ताव लगिकन हाम्रो पार्टी सभापति सुशीलमान शेरचन लगायतका साथीहरू तत्कालीन अवस्थामा पार्टी सभापति शेरबहादुर देउवा र पूर्णबहादुर खड्कालाई पुस 14 गते बिहान भेट्नु भएको हो र तत्कालीन अवस्था नै उहाँहरूले राखेको चासो अनुसार बीपी काङ्ग्रेसको एकताको प्रारम्भिक छलफल भएको हो र त्यो छलफल नै बिचमा तपाईँको चाहिँ विशेष महाधिवेशन आयो र विशेष महाधिवेशनकोबाट मा समाहित भएका नेताहरू त्यही विशेष महाधिवेशनको 4 दिनकै अवस्थामा पनि बीपी काङ्ग्रेसलाई समाहित गर्ने कुराहरूलाई उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभयो। हामीले पनि प्रस्ताव त्यसमा के अरे सहमति जनायौँ र नेतृत्व नै चयन भइसकेपछि र निर्वाचन आयोगले तपाईँ त्यसलाई मान्यता दिइसकेपछि पनि हाम्रा तर्फबाट विशेष त त्यसको के भन्छ यसको पहल कदमी, त्यसको सबैभन्दा बढ्ता सक्रियता मैले नै लिएको थिएँ बीपी काङ्ग्रेसको तर्फबाट, मेरै सहजकर्तामा भएको थियो। सबै नेता साथीहरूसँग, कसैको अहिले नाउँ लिएर साध्य हुँदैन, सबै नेताहरूसँग साथीहरूसँग बसेर भेटेर छलफल गरेर विभिन्न चरणका छलफल गरेर उहाँहरूलाई कसरी मिलाउने भनेर अन्तिम टुङ्गो लागिकन बीपी काङ्ग्रेसको देशभरिको सङ्गठनको अभिलेखीकरण शुद्ध मागेर त्यो ब्ल्याक एन्ड व्हाइटमा हामीले उहाँहरूलाई दिइसकेको अवस्था हो।
ओके।
ठिक, त्यसपछि उहाँहरूले पनि समय नै यो समयमा यो दिन यो तिथि यो मितिमा बीपी काङ्ग्रेस यो प्रक्रिया नेपाली काङ्ग्रेसमा बीपी काङ्ग्रेस समाहित गर्ने यो कार्यविधि बनाएकन त्यो कार्यविधि अनुसार समाहित गर्ने, त्यसपछि सुशीलमान शेरचन लगायत बीपी काङ्ग्रेसमा आबद्ध भएका देशभरिका र डडेलधुराका सबै साथीहरूलाई यो जिम्मेवारी दिइकन समाहित गर्ने भनिकन सैद्धान्तिक सहमति पनि भएका हुन् हाम्रो बिचमा। त्यसपछि अब किन टुङ्गो लाग्दै छैन भनेर जिज्ञासा राख्दै गर्दाखेरि उहाँहरूले चाहिँ अहिले जस्तो अहिलेको हकमा कुरा गर्दाखेरि डडेल्धुराको जो नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ उहाँ र डडेल्धुराको नेपाली काङ्ग्रेसको नेतृत्व गरिराखेको जो साथी हुनुहुन्छ उहाँहरूको आग्रह अनुसार अहिले बीपी काङ्ग्रेस समाहित नगरिदिनुहोस् र अरू ठाउँ गरे पनि डडेल्धुराको नगरिदिनुहोस् भनेका कारणले हामीले रोकिराखेका छौँ भनेर उहाँहरूले हामीलाई उहाँ त्यो अहिलेको नयाँ आएको नेतृत्वदेखि लिएर उहाँहरूले जसलाई जिम्मा दिनुभएको थियो त्यो जिम्मेवार व्यक्तिले मलाई भनेको सूचना मैले तपाईँको माध्यमबाट मैले सार्वजनिक गरेँ।
ओके
मैले 3 गाडी भिडियो 11 मिनटको मैले उग्रतारा माताको उसबाट चाहिँ भिडियोबाट पनि आफ्ना अभिव्यक्तिहरू यो कुराहरू प्रस्ट्याएको छु सब तपाईँको माध्यमबाट।
ओके। नेताहरूले के भने त्यो तपाईँलाई थाहा होला, तर कार्यकर्ताले चाहिँ के भन्दा रहेछन् भने जति बेला जेनजी आन्दोलन भएको थियो त्यति बेला शेरबहादुर देउवा कुटाउने र उहाँको बदनाम गराउने योजना नै कर्ण मल्लको थियो, त्यसकारण कङ्ग्रेसमा कर्ण मल्ल बिना ठिक छ कङ्ग्रेस भन्दा रहेछन् कार्यकर्ता चाहिँ, त्यस्तो आरोप लाउँदा रहेछन्।
अब त्यो आरोपको बारेमा मेरो केही भन्नु छैन,
त्यस्तो होइन?
त्यो भगवान्लाई थाहा हुन्छ, गर्ने गराउनलाई थाहा हुन्छ। त्यो यो के भन्छ अर्को कुरा के भनेपछि त्यो जसले जिज्ञासा राखेका छन्, जुन कार्यकर्ताले अथवा जहाँबाट तपाईँले सूचना पाउनुभयो, जसले त्यो कुराहरू भनिराखेका छन् त्यो उहाँहरूलाई थाहा, उहाँहरूको आत्मालाई थाहा होला, बाँकी परमात्मालाई थाहा होला।
त्यो मानसिकताका कारणले कङ्ग्रेससँगको एकता रोकिएको होइन।
यस्ता कुराहरू म प्रेम हरेकले हरेक मान्छेलाई म कति सक्छु त्यो अर्को व्यवहार छ। म हरेक मानिसले हरेक मानिसलाई कम्तीमा प्रेम गर्नुपर्छ, हरेक मानिस पीडामा भएको मान्छेलाई सेवाभावबाट उभिनुपर्छ भन्ने प्रमुख सिद्धान्तबाट ओतप्रोत भएको एउटा मानिस हुँ। त्यो मानिसको सिद्धान्त तह यस्ता घटनाक्रमहरू गर्ने गराउने होइन कि सोच्नु पनि सक्छ कि सक्दैन भन्ने कुराहरू यो बाँकी कुराहरू यो भगवान्को जिम्मा छोडिदिनुहोस्।
त्यही मानसिकताका कारणले एकता रोकिएको चाहिँ गलत हो।
गलत,
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
100% गलत। तपाईँले सम्झिनुभयो, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल। उहाँसँग मैले खास गरी शेरबहादुर देउवा बिना डडेल्धुरामा यसपटक चुनाव भइरहेको अवस्थामा उहाँ जिल्लाको निर्णायक शक्ति भएका कारणले समर्थन कसलाई र राष्ट्रिय राजनीतिको समग्र परिस्थितिमा केन्द्रित रहेर कुराकानी गरे। आजका लागि कार्यक्रमको समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने भीम विश्वकर्मालाई धन्यवाद।